आदरणीय दर्शक महानुभावहरू नमस्कार। बौद्ध कथा सुनाउने श्रृङ्खलामा आजको विषयवस्तु रहेको छ दान पारमितासँग सम्बन्धित। हजुर, दानसँग सम्बन्धित। भनिन्छ, यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने दान गर्नुहोस्। हो, शास्त्रहरूमा यही बताइएको छ। दानले हामीभित्र रहेको लोभ, मोह र आसक्तिलाई कम गरिदिन्छ र क्रमशः हाम्रो दरिद्रतालाई, गरिबीलाई यसले निर्मूल गरिदिन्छ। तसर्थ शुद्ध चित्त र शुद्ध मनले यदि हामीले दान दियौँ भने त्यस दानको पुण्यले गर्दा हामीले अथाह अपार सम्पत्ति प्राप्त गर्न सक्दछ र जुन सम्पत्तिले हामीलाई सधैँभरि जीवनमा र जन्म जन्मान्तरसम्म आनन्द र खुसी प्रदान गर्दछ। दर्शक महानुभावहरू, आजको विषयवस्तु यही दानसँग सम्बन्धित छ। आउनुहोस्, यो दानसँग सम्बन्धित शिवि जातकको कथालाई श्रवण गरौँ। तक्षशिलाबाट शिल्प विद्या सिकी फर्किएका शिवि कुमार आफ्ना पिता शिवि राष्ट्रका राजा शिवि महाराजलाई आफ्नो शिल्प देखाई उपराजा बन्न सफल भए। आफ्ना पिताको मृत्यु पश्चात धर्मानुकूल राज्य चलाई धार्मिक राजा बने। आफू राजा बनेपछि देशका चारवटा मुख्य द्वारहरूमा, नगर बीच र राजभवनको द्वार आदि 6 स्थानहरूमा 6वटा दानशालाहरू बनाए, जहाँ प्रतिदिन 6-7 हजार रुपियाँ खर्च गरी दान दिन थाले। हरेक दिन बाह्य वस्तुहरू दान दिइरहेका राजा शिवि कुमारले एक दिन राजसिंहासनमा बस्दा बस्दै विचार गर्न थाले, मैले दान दिन बाँकी रहेका चिज वस्तुहरू कुनै पनि देखिनँ। अब दान दिनको लागि बाँकी रहेको वस्तु त सिर्फ मेरा शरीरका अङ्गहरू मात्रै छन्। त्यसकारण आज अब म दानशालामा जानेछु। त्यसबेला कुनै याचकले मेरो मुटु मागे भने स्वच्छ जलमाथि फुलिरहेको कमलको फुल जसरी हिलो मुनि गाडिएर रहेको भए तापनि हिलो समेत चुहिने गरी त्यस फल उखेलिन्छ, त्यसरी नै मेरो छातीमा छुराले रोपेर चिर्दै भित्र रहेको मुटुलाई रगत चुहाउँदै निकालेर दान दिन तयार छु। यदि कसैले मेरो आँखा नै माग्दछ भने पनि म मेरा यी दुवै आँखाहरू झिकेर दान दिन तयार छु। यति सोची आफ्नो मनलाई आफ्नो शरीरका अङ्गहरू झिकेर दान दिन प्रेरित गराई बसेका राजा शिवि कुमार नित्य स्नान र भोजन पश्चात अलङ्कृत हात्तीमाथि चढी दानशाला पुगे। संयोगवश त्यही बेला एक बुढो अन्ध ब्राह्मण एक अग्लो स्थानमा उभिएर शिवि राजाको जय जयकार गर्दै कराइरहे। उसलाई देख्ने बित्तिकै राजाले उत्सुक हुँदै सोधे, हे ब्राह्मण, तिमीलाई के चाहियो भन। यो कुरो सुनि ब्राह्मणले भने, महाराज, तपाईँको दान सङ्कल्पको जुन कीर्ति घोषणा भइरहेका छन्, यसले सारा लोकवासीहरूलाई अभूतपूर्व प्रभाव पारिरहेका छन्। म अन्धो छु, तपाईँका दुईवटा आँखाहरू छन्। मलाई एउटा आँखा दान दिने कृपा गर्नुभएमा हामी दुवैजना एक एक आँखा भएका हुनेछौँ। याचकको यस्तो कुरो सुनि बोधिसत्वले सोच्यो, भर्खर मैले मेरो आफ्नो प्रसादमा बस्दै जुन विषयमा सोचेको थिएँ त्यही घटना अहिले घट्दैछ। यो त मेरो ठुलो लाभ हो। आज मेरो मनोरथ पूर्ण हुनेछ। आज मैले पहिला कहिले पनि दिन नपाएको दान दिन पाइरहेको छु। यो मेरो अहोभाग्य हो। यति विचार गर्दै उसले याचकलाई भने, तिमीले जुन इच्छा लिएर आएका छौ ती सबै सङ्कल्प पूरा हुनेछ। हे ब्राह्मण, तिमीले तिम्रा आँखा प्राप्त गर्नेछौ। तिमीले एउटा मात्र आँखा मागिरहे तापनि मैले तिमीलाई मेरा यी दुवै आँखाहरू दान दिनेछु। तिमी सबैको अगाडि आँखा भएको व्यक्ति बनी फर्कनु। आज तिमीले चाहेको चाहनाहरू पूरा गर्न सक्नेछौ। यति भन्दै राजाले ब्राह्मणलाई पनि राजदरबारमा लग्यो अनि आफू राज आसनमा बसी शिवक वैद्य बोलाउन पठाई उसलाई आदेश दिँदै भने, हे वैद्य, मेरा यी दुवै आँखाहरू निकालिदिनु। राजाले आफ्ना दुवै आँखाहरू दान दिँदैछ भन्ने खबर सुनि राजपरिवार र देशका प्रजाहरूबीच हल्ला मचियो। तब सेनापति, रानीहरू, प्रजाहरू तथा राजपरिवारहरू सबै मिली राजालाई भने, हे देव, तपाईँले आफ्ना आँखाहरू झिकेर दान दिने कार्य नगर्नु। आँखा दान दिनुको बदला थुप्रै मोती र अरू बहुमूल्य सम्पत्ति, रथ, घोडा, हात्ती आदि दान दिएर पठाउनु। यो कुरो सुनि राजाले भने, जसले आज दान दिने इच्छा गरी भोलि दान नदिने विचार गर्छ, त्यो व्यक्तिले पृथ्वीमा रहेको बन्धनलाई आफ्नो काँधमा बोकेको सरह हुनेछ। जसले दान दिने वचन दिइसकेपछि पनि दान दिने इच्छा गर्दैन, त्यो व्यक्ति महापापी हुनेछ।
याचकले जुन चिज माग्यो त्यही चिज दिने बानी बसाल्नुपर्छ। जुन चिज मागेको छैन त्यो चिज नदिनु नै राम्रो हुनेछ। त्यसैले मैले त्यही वस्तु दिनेछु जुन वस्तु ब्राह्मणले याचकको रूपमा मागिरहेको छ। राजाको यस्तो महान त्यागमय कुरो सुनेपछि राज्यका अमात्यहरूले राजालाई सोधे, हे राजन, तपाईँ आयु, वर्ण, सुख तथा बलमध्ये कुन चिजको इच्छा राखी आफ्ना आँखाहरू दान दिइरहनु भएको छ? उनीहरूको कुरा सुनि राजाले भने, न म ऐश्वर्यको लोभले दान गर्दैछु, न म पुत्र, धन तथा राष्ट्रको लोभले आँखा दान दिइरहेको छु। मैले त यो एक सत्वपुरुष धन र बोधिज्ञान प्राप्त गर्नका लागि नभई नहुने त्यागमय चित्त आफूमा छ छैन भनी आफ्नो मनलाई जाँची हेर्नका लागि मात्र दान दिइरहेको छु। मलाई आँखाभन्दा पनि बुद्धत्व प्रिय छ। बोधिसत्वले यति भन्दै वैद्यले भने, हे शिवक, तिमीले अब मेरो इच्छा अनुसार मेरा दुईवटै आँखाहरू निकाली यस याचकको हातमा राखिदिनु। यस्तो कुरा सुनि शिवकले भने, देव, चक्षुदान भनेका साधारण कुरो होइन, एकपटक राम्ररी सोच्नुहोस्। राजाले भने, मैले राम्ररी सोचिसकेँ, अब तिमीले अलमल नगर, मसँग धेरै कुराहरू गरी समय खेर नफाल। वैद्यले सोचे, म जस्तो सुशिक्षित वैद्यले राजाको आँखामा शस्त्र प्रयोग गर्नु उचित हुने छैन। यति विचार गरी उसले विभिन्न प्रकारका जडीबुटी पिसेर औषधिको रूपमा वैषज्य चूर्ण दायाँ आँखामा राखी फुकिदियो। तब राजनको आँखामा वेदना सुरु भयो। वैद्यले भन्यो, राजन, तपाईँले फेरि एकपटक सोच्नुहोस्। यदि तपाईँले आँखा दान दिन चाहनुहुन्छ भने मैले यस आँखालाई पहिले जस्तै ठिक पार्न सक्छु। यस आँखालाई ठिक पार्ने जिम्मेवारी मेरो भयो। राजाले भन्यो, तात, तिम्रो काम यथावत चालु राख्नु। मलाई मेरो आँखा होइन बुद्धत्व चाहिएको छ। त्यसैले बुद्धत्व प्राप्त गर्ने लक्ष्य राखी मैले यो आँखा दान गर्दैछु। वैद्य लाचार हुँदै आँखामा फेरि औषधि राख्दै फुक्न थाल्यो। यसपटक त राजाको आँखाले आफ्नो ठाउँ छोडी बाहिर निस्कन खोज्यो। यस बेला भने राजालाई धेरै वेदना भयो। यस्तो अवस्थामा पुगिसक्दा पनि वैद्यले राजालाई मौका दिँदै भन्न थाल्यो, महाराज, एकपटक फेरि विचार गर्नुहोस्। यदि तपाईँले आफ्नो निस्कन लागेको आँखालाई पहिलेकै अवस्थामा ठिक पार्न चाहनुहुन्छ भने मैले ठिक गरिदिन सक्छु। ल, के भन्नुहुन्छ? आँखा झिक्न चाहनुहुन्छ कि ठिक पार्न चाहनुहुन्छ? एकछिन सोच्नुहोस्। राजाले भने, अलमल नगर्नु, छिटो झिकिदिनु मेरो आँखा। वैद्यले फेरि अर्को औषधि थपी आँखामा फुकिदियो। यसपटक त औषधिको जोडले आँखा घुमेर घेराबाट बाहिर निस्केर लत्रियो। यसपछि पनि वैद्यले राजालाई सोध्यो, महाराज, फेरि एकपटक सोच्नुहोस्, मैले यो आँखालाई पहिला जस्तै ठिक पार्न सक्छु, तपाईँले चाहनुहुन्छ भने। राजाले भने, अबेर नगर्नु, जति सक्यो त्यति छिटो मेरो आँखा झिकिदिनु। राजालाई धेरै वेदना हुन थाल्यो। आँखाबाट रगतको धारा बगी लुगा भिज्न थाल्यो। यो असह्य दृश्य हेरिरहेका रानीहरू सहित अमात्यहरूले चित्त थाम्न सकेनन् र उनीहरूले राजा समक्ष यसरी कराउन थाले, देव, आँखा दान दिने कुरा नगर्नुहोस् न। यसरी हेर्नै नसक्ने असह्य दृश्यले हामीलाई छटपटी भयो। अरू चिज वस्तुहरू दान दिए पनि दान नै हो, यो त अति नै भयो। कृपया तपाईँले हाम्रो बिन्ती स्वीकार्नुहोस्। राजाले असह्य वेदनालाई सहँदै वैद्यलाई भने, तात, छिटो गर्नु, अबेर नगर। वैद्यले राजाको आदेश पालना गर्दै बायाँ हातले राजाको आँखा थापी दायाँ हातले शस्त्र लिई राम्ररी होसपूर्वक बाहिर लत्रिरहेको आँखामा नसाहरू काटी उक्त आँखा छुटाई बोधिसत्वको हातमा सुम्पिदिए। अनि बोधिसत्वले आफूसँग बाँकी रहेको आँखा बायाँ आँखाबाट भर्खर निकालिएको दायाँ आँखालाई हेरी वेदना सहँदै ब्राह्मणलाई बोलाइ भन्यो, आउनुहोस् ब्राह्मण, मलाई यस आँखाभन्दा 100 गुणा 1000 गुणा प्रिय लाग्ने अमूल्य धन त बुद्धत्व प्राप्ति हो। यो आँखा दान दिन लागेको नै बुद्धत्व रूपी आँखा प्राप्त गर्ने मनसायले हो। यति भन्दै राजाले त्यस आँखा ब्राह्मणको हातमा सुम्पिदियो। वैद्यले अन्धो ब्राह्मणलाई राजाको आँखा राखिदिए। फलस्वरूप अन्धो ब्राह्मणले पनि आँखा देख्न सफल भए। बोधिसत्वले अन्धो ब्राह्मणलाई आफ्नो आँखा राखिदिएको कारणले ब्राह्मणले आँखा देख्न सक्यो। फलस्वरूप उसले हर्षित हुँदै विचार गर्यो, मेरो आँखा दान त सुदान भयो। यति सोची उसले आफ्नो मनमा प्रीतिभाव उत्पन्न गर्दै आफ्नो बायाँ आँखा पनि यसरी नै हर्षपूर्वक झिक्न लगाई सोही याचक ब्राह्मणलाई दान दिए। ब्राह्मणले त्यही दुवै आँखा राखी आँखा देख्न सक्षम हुँदै खुसी साथ आशीर्वाद दिँदै बिदा भए। यसरी राजा जाना जानी अन्धा भए। शिवी राजाको आज्ञा मानी आज्ञाकारी वैद्य शिवकले राजाको आँखा निकालिदिएको कारणले राजा शिवीले पनि आफ्नो इच्छा पूर्ण गरी दुवै आँखाहरू दान दिन पाए।
बिस्तारै राजाको आँखाको वेदना पनि कम हुँदै गए। केही दिनपछि राजाले आफ्नो राजप्रसादमा बस्दै सोचे, अन्धो व्यक्तिलाई यस राज्यको के मतलब? अब अमात्यहरूलाई नै राज्य सुम्पिदिनु पर्यो। म उद्यानमा गई प्रव्रजित भई श्रमण धर्म पालन गरी आफ्नो बाँकी जीवन बिताउन पाए उचित हुनेछ। यति सोची उसले अमात्यहरूलाई बोलाउन पठाई उनीहरू समक्ष आफ्नो विचार यसरी प्रकट गरे, मलाई मुख धुनको लागि पानी दिने एक सेवक मिलाइदिनु अनि नित्य कर्म गर्नका लागि शौचालयसम्म पुग्नका लागि एक डोरी बाँधिदिनु। यति भनी उसले सारथीलाई बोलाई रथ चलाउन भने, तर अमात्यहरूले राजालाई रथबाट जान नदिई उहाँलाई पालकीमा बसाई तलाउ किनारसम्म पुर्याई चारैतर्फ सुरक्षाको व्यवस्था मिलाइदिए। यति गरी उनीहरू त्यहाँबाट फर्के। राजा त्यस स्थानमा पलेटी कसेर बसी आनन्दपूर्वक आफ्नो दान कार्यबारे सोच्न थाले। त्यस समय उसले आफ्नो सत्यकर्म विषयमा यसरी सोच्यो, विभिन्न गोत्रहरूमध्ये जति पनि याचकहरूले मसँग माग्न आए तिनीहरू सबै मेरो भित्री मनदेखि प्रिय छन्। यदि यी मेरा कुराहरू सत्य छन् भने मेरा आँखाहरू पहिला जस्तै हेर्न लायक होस्। यसरी सत्य वचन प्रकट भएपछि उसले दान दिएको दुवै आँखाहरूभन्दा पनि महत्त्वपूर्ण सत्य पारमिताका आँखाहरू प्राप्त भए। फलस्वरूप राजाले पहिलाका आँखाहरूभन्दा पनि अति महत्त्वपूर्ण भित्री ज्ञानरूपी आँखा प्राप्त गरी आफ्नो चित्तलाई निर्मल पार्न सके। राजाले ज्ञानरूपी चक्षु प्राप्त गरेको कुरा थाहा भएपछि जनताहरू सबै राजाको दर्शन गर्न आए। उनीहरूले राजालाई आफ्नै नगरमा लगी राज्यको भार वहन गर्न आग्रह गरे। बोधिसत्वले विचार गरे, मैले जति पनि दान दिएँ त्यस दानको फल यही जन्ममा सफलतापूर्वक पाइरहेको छु। त्यसकारण मैले यी जनताहरूलाई पनि दानको महिमा सुनाउनै पर्दछ। यस कार्यले गर्दा उनीहरूले पनि दान दिने राम्रो संस्कार बसाउन सक्नेछन्। यति विचार गरी उनले जनताहरूलाई यसरी भने, हे शिवि राष्ट्रवासीहरू हो, मलाई जुन महत्त्वपूर्ण गुणले भरेका आँखाहरू प्राप्त भइरहेका छन् यसलाई हेरेर तिमीहरूले पनि दानको महिमा बुझ्ने गर्नुहोस्, कोसिस गर्नु। अबदेखि तिमीहरूले दान नदिइकन खाने नगर्नु। हे शिवि निवासीहरू हो, आज तिमीहरूले मेरो यस चक्षुको गुणबारे राम्ररी जानकारी राख्नु। मेरा यी आँखाहरूले धेरै टाढा टाढाका वस्तुहरू पनि देख्न सक्छन्। मैले मासुको आँखा दान दिई दिव्य आँखा प्राप्त गर्न सफल भएँ। यसलाई नै प्रमाण मानी तिमीहरूले आफूले सक्दो तथा यथा सामर्थ्य दान दिई त्याग चित्त राख्ने बानी बसाल्नु। मानिसहरूको जीवनमा त्याग भावनाले ठुलो र उच्च स्थान लिएको छ। त्याग भावना राख्न सकेको व्यक्तिले मात्र आनन्दपूर्वक जीवन बिताउन सक्नेछ। यसरी समय समयमा राजाले जनताहरूलाई दानको महिमा बताउँदै जनताहरूलाई पनि त्याग भावना सृजना गराउन सफल भए, जसले गर्दा बुद्धत्व प्राप्तिका लागि अत्यन्त आवश्यक त्यागमय भावनाको बिउ रोप्न शिवि राजा सफल भए। आदरणीय दर्शकवृन्दहरू, आजको यो दान पारमितासँग सम्बन्धित कथा यति नै। फेरि अर्को समय यस्तै महत्त्वपूर्ण बौद्ध कथाहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्, खुसी रहनुहोस्।